नमस्कार साथीहरू, चैत शुक्ल पक्षमा पर्ने कामदा एकादशी, यसको महिमाको विषयमा आज थोरै चर्चा गरौँ। महाभारतकालीन पवित्र परिवेशमा एक दिन युधिष्ठिरले विनम्र भावले श्रीकृष्णसँग प्रार्थना गर्नुभयो, प्रश्न गर्नुभयो, हे प्रभु, चैत शुक्ल पक्षमा पर्ने कामदा एकादशीको महिमा के हो? यसको कथा कृपया सुनाइदिनुहोस् भनेर युधिष्ठिरले भगवान श्रीकृष्णसँग निवेदन गर्नुभयो। भगवान श्रीकृष्ण मुस्कुराउँदै भन्न थाल्नुभयो, हे राजन, प्राचीन समयमा रत्नपुर नामको एक दिव्य नगर थियो, जहाँ सुनले बनेको भव्य महल झलमलाउँदो थियो। त्यहाँ राजा पुण्डरीकको शासन थियो। उनको दरबारमा गन्धर्वहरूको मधुर सङ्गीत र अप्सराहरूको मनमोहक नृत्यले सधैँ वातावरणलाई स्वर्गीय बनाउँथ्यो। त्यही दरबारमा ललित र ललिता नामका प्रेमी जोडी पनि थिए। उनीहरूको प्रेम अटुट थियो, एकअर्काको भावना बिना अधुरो जस्तो थियो। एक दिन दरबारमा प्रस्तुति दिँदै गर्दा ललितको मन आफ्नो प्रिय ललितातर्फ भुल्यो। त्यसकारणले उनको स्वर र ताल बिग्रियो। दरबारमा उपस्थित नागहरूले यो कुरा राजा समक्ष पुर्याए। क्रोध राजा पुण्डरीकले तत्कालै ललितलाई राक्षस बन्ने श्राप दिए। क्षणभरमै ललितको स्वरूप विकराल र भयावह बन्यो। आफ्नो प्रियको यस्तो हालत देखेर ललिता पीडाले विह्वल भइन्। तर प्रेममा हार नमानी उनी वन वन घुम्दै समाधानको खोजीमा लागिन्। अतः उनी एक तपस्वी ऋषिसँग भेटिन्। आँसु भिजेको स्वरमा उनले आफ्नो कथा सुनाइन्। ऋषिले करुण भावले भने, हे देवी, चैत शुक्ल पक्षमा पर्ने कामदा एकादशीको व्रत श्रद्धापूर्वक बस। तिम्रो पुण्यले तिम्रो प्रियको उद्धार हुनेछ। ललिताले पूर्ण निष्ठा र शुद्ध भावले व्रत बसिन्। व्रतको सम्पूर्ण पुण्य उनले आफ्नो प्रिय ललितलाई अर्पण गरिन्। चमत्कार भयो, ललितको राक्षसी स्वरूप हरायो र उनी पुनः आफ्नो दिव्य गन्धर्व स्वरूपमा फर्किए। यसरी कामदा एकादशीले केवल इच्छा पूरा गर्ने मात्र होइन, साँचो प्रेम, आस्था र समर्पणको शक्ति पनि प्रमाणित गर्यो। कामदा एकादशी केवल धार्मिक व्रत मात्र होइन, यो विश्वास, प्रेम र त्यागको प्रतीक हो। साँचो मनले गरिएको प्रार्थना असम्भवलाई पनि सम्भव बनाउन सक्छ। कामदा एकादशीको सबैलाई शुभकामना। हरे कृष्ण। तपाईँहरूको दिन शुभ रहोस्। यदि मैले बनाएको भिडियो तपाईँलाई मन पर्यो भने लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिनुहोला। हरे कृष्ण।